बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको उपस्थितिले तपाईको हारलाई विजयमा परिवर्तन गर्नुहुनेछ। उहाँले तपाईको जीवनको हरेक परिस्थितिमा परमेश्वरको आशिष र उहाँको अनुग्रहले भरिकन तपाईको सबै दुर्बलताबाट तपाईलाई विजय गर्नुहुनेछ। हामी पुनरुत्थानको दोस्रो दिनमा हामी पाइला टेक्दै गर्दा यो उत्सवको दिन, यो हर्षको दिन, यो आनन्दको दिन हो। हाम्रो जीवनको यात्रामा केही दिनहरू यस्ताहरू छन् जुन सधैँ हामी सम्झिरहन्छौँ, कहिलेकाहीँ पीडाले भरिएको, कहिलेकाहीँ आशाले भरिएको। तर आज हामीहरू यस्तो विशेष दिनका कुरा गर्दैछौँ जुन दिनले चाहिँ हारलाई विजयमा परिवर्तन गरेको छ। यो केवल एउटा ऐतिहासिक घटना मात्र होइन, यो हाम्रो जीवनको सबै अँधेरो दिनहरूमा एउटा बिहानको उज्यालो हो भनिकन हामी घोषणा गर्न सक्दछौँ। जब संसारले तिमीलाई भन्छ तिमी सिद्धियौ, जब परिस्थिति तिम्रो वरिपरि आएर कराउँछ अब त उठ्न सक्दैनस्, त सिद्धिस्, तेरो सबै कुरा बिग्रियो, तेरो सबै कुरा भत्कियो, त्यसै बेला परमेश्वरको आवाजले भन्छ, हेर म तिमीलाई उठाउन सक्छु। हेर जसरी मैले मृत्युलाई विजय गरिकन उठेको छु, तिमी पनि यो हरेक परिस्थितिलाई, यो हारलाई विजय गरिकन तिमी उठ्न सक्छौ भनिकन बाइबलले हामीलाई आज यही आदेश दिँदछ, यही सन्देश दिँदछ। अनि आजको दिनमा तपाईँ लड्नु भएको परिस्थितिबाट, तपाई हार्नु भएको परिस्थितिबाट, तपाई दुर्बल हुनुभएको परिस्थितिबाट परमेश्वर तपाईलाई यही बोल्दै हुनुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, त उठ्न सक्छस्, म तँलाई विजय दिलाउँछु, तेरो हार परिवर्तन हुनेछ। जसरी मैले मृत्युलाई जिते, आज फेरि तैँले पनि जित्न सक्नेछस्। अनि यो बिहानी चाहिँ नयाँ आशाको बिहानी हो भनिकन बाइबलले हामीलाई सिकाउँदछ। मेरो प्रिय मित्रहरू, तपाईको जीवनमा व्यक्तिगत तपाईसँग परमप्रभुले बोल्दै गरेको कुरा यही हो, अबदेखि उसो त हार्न सक्दैनस्। हो, तपाईको जीवनमा दुर्बलता आएको छ, तपाईको जीवनमा कष्ट आएको छ, तपाईको परिस्थितिहरू मानिसले सोचेको भन्दा फरक भएको छ, अनि मानिसले तपाईलाई यही नै भन्छ, तेरो अब सबै कुरा सिद्धियो, तेरो सबै कुरा भत्कियो, तेरो सबै कुरा रितियो। मेरो प्रिय मित्र, परमेश्वरको वचनले तपाईलाई दिएको आशिषका कुराहरू, तपाईको हात खुट्टा सधैँ छ, तपाई आनन्दसँग तपाई रमाहट गर्न सक्नुहुन्छ। तपाईको हरेक परिस्थितिहरू ठिक हुँदैछ भनेदेखि तपाईको परिस्थिति कसरी बिग्रेको हुन सक्छ, तपाई कसरी भत्केको हुन सक्छ, तपाई कसरी सिद्धिएको हुन सक्छ? तपाईलाई उठाउनुहुने, तपाईलाई जीवन दिनुहुने तपाईको परमेश्वर तपाईको निम्ति भनिकन खडा हुनुहुन्छ। हामीलाई थाहा छ, मरेको लाजरसलाई परमेश्वरले तेस्रो दिनमा पुनर्जीवित गर्न सक्नुभयो भनेदेखि तपाई र मेरो जीवनमा हामी मृत्युमा त पुगेका छैनौँ नि। हाम्रो जीवनमा केही कुरा सकियो, हाम्रो जीवनमा केही कुरा भत्कियो, हाम्रो जीवनमा केही कुरामा समस्या आयो, तर तपाई र म त जीवित परमेश्वरको आराधना गर्ने व्यक्तिहरू हौँ। त्यसकारण आजको दिन म तपाईलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, जसरी येशूले मृत्युलाई विजय गर्नुभएको छ, तपाईको सबै परिस्थितिहरूलाई, तपाईको सबै दुर्बलताहरूलाई परमेश्वरले विजयमा लानुहुनेछ भन्ने कुरालाई हामी आजको दिनमा याद गर्नुपर्ने हुन्छ। क्रुसमा टाँगिनु भएको येशूका लागि हारको प्रतीक थिएन मेरो प्रिय मित्र, तर मानिसहरूले येशूलाई हेरेर निन्दा गरे, येशूलाई हेरेर हाँसो गरे, येशूको विरुद्धमा यति विघ्न गरिकन बोले, उनीहरूले योसम्म भन्न पनि छोडेनन्, अरू धेरैलाई उसले बचायो, तर हेर त आज आफूलाई आफूलाई बचाउन सकेन। उहाँका चेलाहरू पनि तर्सिएर भागेका छन्, उनीहरूको चेलाहरूले येशूलाई छोडेर भागेको हामी देख्न पाउँदछौँ। 3 दिनसम्म मेरो प्रिय मित्र संसारमा शान्ति थियो, अब मर्यो, अब सिद्धियो, अब येशू भन्ने व्यक्ति आयो अनि उसले पनि अरू जस्तै गरी ऊ पनि मरेर गयो भन्ने कुरा त्यहाँनिर हामी सुन्न पाउँदछौँ। त्यहाँनिर चिहानहरू पनि मौन बसेको त्यहाँनिर हामी देख्न पाउँदछौँ। तर त्यस मौनताभित्र भविष्यको महान योजना लुकिरहेको थियो, जो येशू अथवा परमेश्वर बाहेक अरू कसैलाई पनि थाहा थिएन। अनि एक दिन येशूको पुनरुत्थानको त्यो एउटा चाहिँ सबैभन्दा महान प्रमाणको रूपमा हामी हेर्न सक्दछौँ कि हाम्रो सबैभन्दा गहिरो हारलाई परमेश्वरले विजयमा परिवर्तन गर्नुभएको छ। तपाईको जीवनको पनि सबैभन्दा दुर्बल, सबैभन्दा कमजोर हारलाई परमेश्वरले विजयमा परिवर्तन गर्न सक्नुहुँदछ। जब त्यो चिहानको ढुङ्गालाई हटाइयो, तपाईले याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा, चिहान खाली भेटियो मेरो प्रिय मित्र। त्यहाँनिर येशूको लास थिएन, त्यहाँनिर येशूको लास कुहिएको अवस्थामा, सडेको अवस्थामा थिएन, तर त्यो चिहान खाली थियो भनेर बाइबलले हामीलाई सिकाउँदछ। तब स्वर्गदूतले यो कुरालाई घोषणा गर्यो, तिमी जसलाई खोज्न आएका छौ उहाँ जीवित भइकन उठ्नु भएको छ। मेरो प्रिय मित्र, तपाईको जीवनमा जुन हारले तपाई सामना गर्दै हुनुहुन्छ, जुन दुर्बलताको तपाई सामना गर्दै हुनुहुन्छ, तपाईले लुकाको पुस्तक 24 अध्यायको 6 पदमा गएर तपाईले हेर्नुभयो भने त्यहाँनिर लेखेको छ, तिम्रो हार अब जीवनमा परिवर्तन हुनेछ, तिम्रो हार अब विजयमा परिवर्तन हुनेछ। अनि मेरो प्रिय मित्र, यो दिनलाई तपाईले उत्सवका साथ मनाउनु भयो, हिजोको दिनलाई तपाईले साह्रो आशिष र आनन्दका साथ मनाउनु भयो। अबको दिनदेखि उसो चाहिँ तपाईले हरेक दिन यो कुरालाई घोषणा गर्नुपर्छ। जसरी मेरो येशूले मृत्युलाई विजय गर्नुभयो, म त्यसरी नै मेरो जीवनको दुर्बलतालाई, मेरो हारलाई अबदेखि म विजय गर्नेछु। हामी कहिलेकाहीँ जीवनका घटनाहरूलाई हेरेर सोच्ने गर्छौँ, अब म त हारे, अब मेरो त सकियो। तर मेरो प्रिय मित्रहरू, तपाईको जीवन परमेश्वरको हातमा छ। उहाँ कुनै पनि कुरालाई व्यर्थ जान दिनुहुन्न। बाइबलले हामीलाई यही नै सिकाउँछ। तपाईले लड्नुभएको ठाउँदेखि उहाँले फेरि पनि तपाईलाई उठाउन सक्नुहुन्छ मेरो प्रिय मित्र। तपाईको हार भनेको तपाईको अन्त्य होइन मेरो प्रिय मित्र, तपाईको लागि एउटा शिक्षाको एउटा हिस्सा हो। तपाईलाई सिकाउनको निम्ति परमेश्वरले तपाईलाई यो बाटो भएर जान दिनुभएको हो। किनभने बाइबलमा तपाईले हेर्नुभयो भने रोमीको पुस्तक 8 अध्याय जसको 28 मा यसरी लेखेको छ, परमेश्वरलाई प्रेम गर्नेहरूका लागि सबै कुरा मिलेर परमेश्वरले भलाइ उत्पन्न गर्नुहुन्छ भनेर लेखेको छ। यहाँनिर सबै कुरा भन्नुको अर्थ चाहिँ हार पनि त्यसको एउटा हिस्सा हो मेरो प्रिय मित्र, पीडा पनि एउटा हिस्सा हो मेरो प्रिय मित्र, तपाईको असफलता पनि त्यही सबै कुराको एउटा हिस्सा हो मेरो प्रिय मित्र। त्यसकारण जब तपाई पीडामा हुनुहुन्छ, तपाई असफलतामा हुनुहुन्छ, तपाई हारमा हुनुहुन्छ भनेदेखि नि रोमी 8:28 को एउटा हिस्साभित्र तपाई हुनुहुन्छ, तर त्यो सबै परिस्थितिबाट परमेश्वरले तपाईलाई उठाउनुहुनेछ। मेरो प्रिय मित्र, हामीलाई थाहा छ बाइबलमा एउटा महत्त्वपूर्ण पात्रको विषयमा बोलिएको छ जसको नाम चाहिँ युसुफ हो मेरो प्रिय मित्र। युसुफले यो एउटा सपना देखे अनि सपनामा चाहिँ सबै 11वटा त्यो मुठाहरूले चाहिँ उनलाई ढोक्दै गरेको सपना देखे। तर मेरो प्रिय मित्र हेर्नुहोस् त, युसुफ त्यसैपछि दाजुहरूले उनलाई लगेर बेचिदिए, जेलमा हालिदिए, झुटो आरोप लाग्यो। त्यही जेल नै, त्यही कष्ट नै मेरो प्रिय मित्र युसुफको निम्ति मिश्रको सिंहासनमा पुग्ने एउटा बाटो बनेको छ, सिँढी बनेको छ। अनि त्यसकारण मेरो प्रिय मित्र म आज तपाईँलाई उत्साह दिन्छु, तपाईँको हार तपाईँको अन्त होइन, तपाईँको जीवनको दुःख तपाईँको अन्त होइन, तपाईँको परिस्थितिमा आएको त्यो कष्टहरू, तपाईँको जीवनमा आएको आपद विपदहरू तपाईँको अन्त होइन, तर त्यो तपाईँलाई महिमामा पुर्याउने एउटा सिँढी हो भनिकन तपाईँले विश्वास गर्नुपर्ने हुन्छ मेरो प्रिय मित्र। तपाईँको विरुद्धमा बनिएका खराब योजनाहरू तर परमेश्वरले त्यसलाई राम्रो जीवनमा, राम्रो योजनामा परिवर्तन गर्न सक्नुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु, युसुफको जीवनलाई हेर्नुहोस् अनि सिक्नुहोस् कि युसुफले देखेको दर्शन गल्ती थियो र कि युसुफको जीवनमा परमेश्वरले बोल्नुभएको कुरा झुटो थियो र थिएन। तर झुटो नहुँदै गर्दा पनि त युसुफ खाडलमा जानु पर्यो, जेलमा जानु पर्यो, झुटो आरोप सहनु पर्यो, धेरै कष्ट सहनु पर्यो। तर मेरो प्रिय मित्र, हामीलाई थाहा छ युसुफले विजय हासिल गरे अनि त्यो विजय परमप्रभुबाट मात्रै सम्भव थियो। अनि आजको दिन म तपाईँलाई यही कुरा सिकाउन चाहन्छु मेरो प्रिय मित्र कि परमेश्वर तपाईँको जीवनको हारलाई विजयमा परिवर्तन गर्न सक्नुहुन्छ। बाइबलमा हामी पत्रुसको जीवनलाई हेर्छौँ, उहाँले येशूलाई प्रेम गर्छु भनिकन कति विघ्न गरिकन अठोट गर्नुभएको थियो, एकदमै प्रभुलाई प्रेमको निम्ति आफूलाई आफूलाई समर्पण गर्ने प्रतिज्ञा गर्नुभएको थियो। तर उनै पत्रुसले येशू ख्रीष्टलाई तीनचोटि अस्वीकार गरेको हामी देख्न पाउँदछौँ। यो कस्तो पीडादायी हार थियो होला मेरो प्रिय मित्र। पत्रुसले भनेका थिए, म मृत्युसम्म पनि प्रभु तपाईँलाई छोड्दिनँ, म तपाईँलाई पछ्याउँछु। तर मृत्युको केही अघिल्तिर नै है प्रभुलाई उसले तीनचोटि इन्कार गरेको छ। के पत्रुसले परमेश्वरलाई प्रेम गरेनन् त भन्ने कुरा हो र यो मेरो प्रिय मित्र? होइन मेरो प्रिय मित्र, हामी शरीरमा छौँ, हामी मानव जीवनमा छौँ। जसरी पत्रुस हारे, तर त्यही हारलाई जब येशूको पुनरुत्थानपछि तपाईले हेर्नुभयो भनेदेखि त्यही पत्रुसलाई परमेश्वरले मण्डलीको निम्ति एउटा बिउ बनाई खडा गर्नुभयो। त्यही पत्रुसबाट परमेश्वरले एउटा शक्तिशाली एउटा मण्डलीलाई स्थापना गर्दै गरेको हामी देख्न पाउँदछौँ। अनि पत्रुसको जीवनको निम्ति हार अनि र उसको निम्ति एउटा विजयको सिँढी बनेको हामी देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, पाउलको जीवनलाई तपाईले हेर्न सक्नुहुन्छ। पाउल सुरुका दिनहरूमा परमेश्वरका जनहरूलाई सताउने, कष्ट दिने, खेदो गर्ने मानिस थिए। तर जुन दिन परमेश्वरको उपस्थिति पाउलको जीवनमा भयो नि मेरो प्रिय मित्र, पाउल त्यही खेदो गरिएको, त्यही सताइएका मानिसहरूको बीचमा गइकन परमेश्वरको महिमा गर्ने एउटा असल र सामर्थ्य गवाहीको रूपमा परमेश्वरले खडा गर्नुभयो। त्यसकारण आज तपाईँ के हुनुहुन्छ फरक पार्दैन मेरो प्रिय मित्र। आज तपाईँ युसुफ जस्तै गरिकन जेलमा हुनुहुन्छ होला, मानिसहरूको सतावटमा हुनुहुन्छ होला, झुटो आरोपमा हुनुहुन्छ होला, शारीरिक पीडामा हुनुहुन्छ होला, पत्रुसले जस्तै गरी धेरैपल्ट येशूलाई इन्कार गर्दै हुनुहुन्छ होला, पौलुसले जस्तै गरिकन ख्रीष्टका जातिहरूलाई सताउँदै हुनुहुन्छ होला। तर मेरो प्रिय मित्र, परमेश्वरले तपाईँको जीवनमा परिवर्तन ल्याउन सक्नुहुन्छ। परमेश्वरले तपाईँको परिस्थितिहरूलाई पूर्ण रूपमा बदल्न सक्नुहुन्छ। बाइबलले यही नै भन्दछ, परमेश्वर परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ हारलाई नयाँ सुरुवातमा लाने परमेश्वर हुनुहुन्छ। तपाईको आँसुलाई बदलिकन मुस्कानमा, हाँसोमा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईको शोकलाई, तपाईको एउटा एक प्रकारको भित्री त्यो मुटुको दर्दलाई, दुःखलाई परमेश्वरले नि महिमाको गीतमा परिवर्तन गर्न सक्नुहुन्छ। त्यसकारण त हामीले भजन संग्रह 30 अध्याय जसको 11 पदमा भनिएको छ, तपाईले मेरो शोकलाई आनन्दमा बदलिदिनु भएको छ, तपाईले मेरो खरानीको पोसाक हटाएर तपाईले मलाई आनन्द अनि महिमाको वस्त्र लगाइदिनु भएको छ। मेरो प्रिय मित्र, आजको दिन नि तपाईसँग भएको दुर्बलता, तपाईको जीवनमा भएको कष्ट, तपाईको जीवनमा भएको समस्या तपाईलाई नाश गर्नको निम्ति होइन, तपाईलाई महिमित तुल्याउन आएको हो। त्यसकारण जसरी किसानले एउटा बिउलाई माटोभित्र रोप्छ, जसरी त्यो देखिँदैन, त्यही बिउ केही समयपछि अङ्कुराउँछ अनि त्यो फुल्छ अनि त्यसले चाहिँ एउटा नयाँ त्यहाँनिर चाहिँ फलहरू उत्पन्न गर्छ, त्यसले धेरैवटा नयाँ बिउहरूलाई स्थापना गर्छ। तर जब त्यो माटोभित्र छिर्छ नि मेरो प्रिय मित्र, छिर्दै गर्दा चाहिँ त्यो बिउ त्यहाँनिर मर्नुपर्छ, त्यो बिउ त्यहाँनिर कुहिनुपर्छ। जब त्यो बिउ कुहिन्छ नि त्यसले अरू हजारौँ बिउहरूलाई उत्पन्न गर्न थाल्छ। त्यसै गरी मेरो प्रिय मित्र, तपाईँको आँसु, तपाईँको सङ्घर्ष, तपाईँको मौन प्रार्थना सबै माटोभित्र गाडिएको बिउ जस्तै हो। मानिसले देख्दैनन्, संसारले देख्दैन, तपाईँको आफ्नैहरूले पनि नदेख्लान्, तपाईँका नजिकका भन्दा नजिकका मानिसहरूले पनि त्यो कुरालाई नदेख्लान्, तर उनीहरूले नदेखेर केही फरक पर्दैन। तपाईँलाई सृष्टि गर्नुहुने, तपाईँको निम्ति आफ्नो प्राणलाई अर्पण गर्नुहुने येशूले ती सबै प्रार्थनालाई देख्दै गर्नुभएको हुन्छ। त्यसकारण त वचनले भन्छ, हामीलाई गएर खुल्ला मैदानमा, चौरमा, सभाघरहरूमा अनि चोकहरूमा बसेर प्रार्थना गर्न परमेश्वरले अगुवाई गर्नुहुन्न। परमप्रभु भन्नुहुन्छ, तिमी भित्री कोठामा जाऊ, ढोकालाई बन्द गर अनि संसारले होइन तर स्वर्गले सुन्नुहुने स्वर्गले सुन्ने ठाउँमा बसिकन प्रार्थना गर भनिकन प्रभुले हामीलाई शिक्षा दिनुभएको छ। त्यसकारण येशूको पुनरुत्थानले हामीलाई यो शिक्षा दिन्छ, क्रुस बिना पुनरुत्थान हुँदैन, तर क्रुस पछिको पुनरुत्थान आवश्यक हुन्छ। अनि क्रुस चाहिँ कष्ट हो, जहाँ कष्ट हुन्छ त्यसपछि पुनर्स्थापना हुन्छ, बौरी उठाएको कुराहरू हुन्छ। यदि क्रुस नभएको भए येशूको मृत्यु हुने थिएन, अनि येशूको मृत्यु नभएको भएदेखि येशूले मृत्युलाई विजय नै गर्नुहुने थियो। त्यसकारण तपाईँको जीवन आएको दुःखले तपाईँलाई नाश गर्न, तपाईँलाई रद्द गर्न, तपाईँलाई अन्त गर्न आएको होइन, तर तपाईँको निम्ति विजय गर्नको निम्ति आएको हो। त्यसकारण तपाईँ अहिले क्रुसमा हुनुहुन्छ होला मेरो प्रिय मित्र। क्रुसको दुःख, क्रुसको धोका, क्रुसको असफलता, क्रुसको बदनामी, क्रुसको जस्तै गरिकन मानिसले घृणा र हेला गर्दै गरेको परिस्थितिभित्र हुनुहुन्छ होला, तर मेरो प्रिय मित्र, तपाईँ यो विश्वास गर्नुहोस्, ती सबै परिस्थितिहरू रद्द हुनेछ अनि तपाईको डर भागी जानेछ, तपाईको दुर्बलता भागी जानेछ अनि तपाई नयाँ महिमित शरीरमा पुनर्स्थापना हुनुहुनेछ, तपाईको जीवनमा नयाँ महिमा हुनेछ। त्यो कहाँबाट सम्भव छ? त्यो चाहिँ ख्रीष्टको उपस्थितिबाट सम्भव छ। त्यसकारण निराशालाई छोडिदिनुहोस्, दुर्बलतालाई रद्द गरिदिनुहोस्, परमेश्वरसँग अझै अगाडि भएर बढ्नुहोस् र परमेश्वरको महिमा लिनुहोस्। मेरो प्रिय मित्र, हामीले यो कुरालाई याद गर्नुपर्छ। साँचो विजय त्यही हो जुन आँसुको माझमा विश्वासको साथ जितिन्छ। मेरो प्रिय मित्र, हारको हरेक रातपछि परमेश्वरले नयाँ बिहानी, नयाँ सूर्योदय परमेश्वरले दिनुहुन्छ अनि जसले तपाईँ र मेरो जीवनलाई साँच्चै नै सम्पूर्ण रूपमा बदलिदिन्छ। त्यसकारण आजको दिन तपाईँले थाहा पाउनु पर्ने एउटा महत्त्वपूर्ण कुरा, हार तपाईँको कथाको, तपाईँको जीवनको अन्त्य होइन। कहिलेकाहीँ परमेश्वरले हामीलाई खाली गराउनुहुन्छ ताकि हामी पूर्ण रूपमा भरिन सकौँ। उहाँले हामीलाई झुकाउनुहुन्छ ताकि हामी उठ्न सकौँ। उहाँले हामीलाई रुनको लागि दिनुहुन्छ ताकि हामी साँचो आनन्दमा प्राप्त गर्न सकौँ। त्यही नै हाम्रो विश्वास हो, त्यही नै हाम्रो आशा हो मेरो प्रिय मित्र। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु, तपाईँले याद गर्नुपर्ने कुरा, तपाईँको जीवनको हार तपाईँको जीवनको निम्ति एउटा विजयको खुड्किला हो। त्यो हारलाई, त्यो दुःखलाई, त्यो समस्यालाई तपाईँले मेरो प्रिय मित्र तपाईँको आफ्नो जीवनको अन्त नबनाउनुहोस्, निराश नहुनुहोस्, डिप्रेसन नहुनुहोस्। कतिजना मानिसहरूलाई यति लाग्छ होला, अब म सिद्धिन्छु, म अब सक्दिनँ, म अब रित्तिएँ, म सकिएँ भने तपाईँलाई लाग्दै होला। तर मेरो प्रिय मित्र, म तपाईँलाई उत्साह दिन्छु, परमेश्वर तपाईँलाई उठाउन सक्नुहुन्छ। तपाईँ संसारमा के लिएर आउनुभएको थियो र तपाईँले संसारबाट के लिएर जानुहुन्छ? सबै कुरा यहीँ छोड्ने त हो। अनि त्यसको लागि हामी किन यति ठुलो लडाइँ? परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ। येशूको पुनरुत्थानले हामीलाई यही नै कुरा सिकाउँदछ। जब येशू मृत्युसम्मै जहाँ तल होचिनुभयो अनि उहाँलाई फेरि जीवनको महिमामा परमेश्वरले उठाउनु भएको छ। अनि यो एउटा जिउँदो गवाही हो मेरो प्रिय मित्र। येशूले तपाईँको जीवनमा तपाईँसँग बोल्नु भएको एउटै कुरा यही हो, मेरो येशू फेरि जिउँदो हुनुहुन्छ, मेरो येशूले मृत्युलाई विजय गर्नुभएको छ, मेरो येशूले शैतानका किल्लाहरूलाई रद्द गर्नुभएको छ, मेरो येशूले शैतानको अख्तियारहरूलाई नाश गर्नुभएको छ अनि हामीलाई पवित्र र सामर्थ्य तुल्याउनु भएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको ख्रीष्टसँगको सम्बन्ध, तपाईँको प्रभुसँगको उपस्थिति अझै निकट र अझै घनिष्ठ बनाउनुहोस्, जसले तपाईलाई परमेश्वरको राज्यमा अझै बलियो अनि अझै सामर्थ्य बनाउनेछ। यो दुःखलाई, यो हारलाई तपाईले विजयको निम्ति परिवर्तन परमेश्वरको उपस्थितिले गर्नेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु। यो वचन सुन्ने तपाईँको छोराछोरीको जीवनमा हारको सामना गर्दै गर्नुभएको छ, दुःखको सामना गर्दै गर्नुभएको छ, बिमारीको सामना गर्दै गर्नुभएको छ, मृत्युको भयले सताइरहेको छ, भविष्यको योजनाले सताइरहेको छ, पीडा दिइरहेको छ। तर आजको दिन ती सबै कुरामाथि येशूको रगत लगाई विजय गर्छु। प्रभु तपाईँको रगतको धारालाई, प्रभु तपाईँको महिमाको उत्सवलाई आफ्नो छोराछोरीको जीवनमा दाबी गर्छु। पिता आशिष गरिदिनुहोस् र यी सबै कुराद्वारा तपाईँको महिमा लिनुहोस्। पवित्र आत्मा परमेश्वर तपाईँको नाउँलाई, पवित्र आत्मा परमेश्वर तपाईँको उपस्थितिलाई, पवित्र आत्मा परमेश्वर तपाईँको सामर्थ्यलाई, तपाईँको रगतलाई म धन्यवाद दिन्छु। पिता सहायता गरिदिनुहोस्, तपाईँको ठुलो अनुग्रह हाम्रो बीचमा खडा गरिदिनुहोस् र तपाईँले आफ्ना छोराछोरीलाई आशिष गरी जसरी तपाईँले मृत्युलाई जित्नुभयो त्यसरी नै छोराछोरीको जीवनमा त्यो हारलाई, त्यो दुर्बलतालाई जितिकन महिमामा खडा हुन आशिष गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँकै नाउँको बढाइ अनि तपाईँकै महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर तपाईसँग हुनुहुन्छ, त्यसकारण उहाँले तपाईँको जीवनलाई बदल्नुहुनेछ। यतिका समय हामीसँग रहनुभयो, त्यसको लागि हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। तपाईँलाई यो भिडियो आशिषमय लागे एक लाइक, एक सेयर र एक कमेन्ट गरिदिनु होला। जब तपाईँ यसलाई सेयर गर्नुहुन्छ, एउटा दुर्बल भाइ बहिनीको जीवनले उत्साह ल्याउनेछ र धेरै मानिसको जीवनले छुटकारा अनि चङ्गाई पनि ल्याउनेछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको आँसु विजयमा परिवर्तन हुनेछ, तपाईँको रोग चङ्गाईमा परिवर्तन हुनेछ अनि तपाईँको हारलाई मेरो प्रिय मित्र परमेश्वरले तपाईँलाई विजयमा लानुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।